हाम्रो पीडित बचत दर लगभग 2000 को हाराहारीमा छ।
1 करोड गाएको होला आज। 1 करोड 42 वर्षदेखि मैले भाँडा माझिनँ कि कुचो लाइनँ कि टोयलेट सफा गरिनँ कि गरेर मैले चाहिँ 42 वर्षदेखि चाहिँ 42 वर्षसम्म मैले काम गरेँ। मेरो हातमा अझै पनि मरेर बाँचेको छु म।
सँगै बसिरहेको श्रीमतीलाई पनि डाइभोर्स गर्नुभयो, आफ्नो भएको सम्पत्ति सबै बाहिर राख्नुभयो है, उहाँको नाममा छैन होइन। बिहा नभएको छोरोले अंश गरिदियो, हेर्नुहोस् होइन, सबै दिएर उहाँको नाममा 4-5 आना जग्गा मात्र राखेर अरबौँको सम्पत्ति कहाँ गयो कहाँ गयो छैन है, हेर्नुहोस्।
अहिलेसम्म हाम्रो छिन्नफानो भएको छैन। हामीलाई हरेक 2 दिन 3 दिनमा मैले अदालत धाइरहेको छु। जिल्ला अदालत धाएँ कैयौँ पटक, सुनवाई भएन। त्यहाँबाट फेरि विशेष अदालत पठाएँ, त्यहाँ गएँ। म 79 वर्षको उमेरको बुढी आमा हो।
यहाँ एउटा के सरकारले पनि हामीले चाहिँ साथ दिएको देखिरहेको छैन, हेर्नुहोस् है।
मैले बस्नु दबाई खानुपर्ने अवस्था ल्याएँ मलाई भयो। किनभने यो डिप्रेसन मेरो डिप्रेसन यहाँ लाखौँ मान्छेहरू डिप्रेसन हुँदै कतिले त 18-19 त मृत्यु पनि गरिसके। कसको कारणले भयो यो? एउटा सहकारीको कारणले भयो भने अर्को सरकारको कारणले भयो यो। सरकारले चाहिँ अनुगमन लाइसेन्स दिन्छ, इजाजत पत्र दिन्छ, तर खोल्न यो अनुगमन गरिदिँदैन।
कुरा त्यो लाल काजी होइन, लाल पाजी र त्यो लाल कुकुर र भोटे कुकुरको दुईटाको झगडामा हामी 1500 भन्दा बढी पीडितहरू हामी पर्यौँ है। 1500 भने सुन्छु, अझ त्योभन्दा नि बढी छ। मैले त अझ ढिलो ढिलो थाहा पाएर दौडिँदा दौडिँदा सिआइबीमा दिएँ, सिआइबीले फेरि अब अदालतबाट दिएँ भन्यो, अदालत अर्को अदालत अर्को अदालत, 3टा अदालत मैले यो उमेरमा चार्नु पर्यो।
यिनीहरूलाई मुक्ति कहिले पनि नहोस्, यिनीहरूलाई कहिले पनि चाहिँ भलो पनि नहोस्। यिनीहरूले जसरी मेरो चाहिँ मलाई रुवाएका छन्, मेरो दर सन्तानलाई यिनीहरूको दर सन्तानसम्म पनि यिनीहरूको चाहिँ भलो नहोस्, म यही भन्न चाहन्छु। त यिनीहरूलाई चाहिँ
यसरी बोलिहाल्नुभयो। तपाईँको कति थियो निक्षेपमा पैसा?
मेरो 1 करोड चाहन्छु छ।
1 करोड चान्चुन थियो।
मेरो 42 वर्षको मेरो मेहनत, मैले भाँडा माझिनँ कि मैले भनिहालेँ, मैले कुचो लाइनँ कि मैले अफिसमा टोयलेट सफा गरिनँ कि मैले कसरी कमाएँ, कसरी घाम भनिनँ, रात भनिनँ, दिन भनिनँ, त्यसरी कमाएर जम्मा गरेको पैसाहरू मैले आज गुमाउनु पऱ्यो। मलाई अहिले वयस्कालमा मेरो छोरा पाउन सकिनँ। कोही जेलभित्र बसेर मोज, एकछिन, कोही जेलभित्र बसेर मोज गरिरहेछन्, कोही जेलभित्र बसेर मोज गरिरहेछन्, कोही जेल बाहिर बसेर हाम्रो पैसाले मोज गरिरहेछन्। यिनीहरूलाई किन समाएर कारवाही फटाफट गर्न सक्दैन? किन राणा शासन जस्तो चाहिँ यिनीहरूले उ गर्न सक्दैन? आज लाखौँ लाखौँ सहकारी पीडितहरू किन ऊ चाहिँ त्यहाँ माइती घर मण्डलामा चाहिँ घाम यस्तो घाममा बसेर चाहिँ बस्नु परिरहेको छ? किन म यहाँ बोल्नु परिरहेको छ? सरकारले खुलेआम लुट्यो। 46 सालपछि कहाँ सरकार छ यहाँ? देख्नुभएको छ तपाईँले सरकार कहाँ न्याय पाउनु भएको छ तपाईँहरूले? त्यो सल्युसन मैले भन्नु हुने भए त म तत्काल यिनीहरूलाई राणा शासनमा जसरी चाहिँ चन्द्र शमशेरले कोर्दा हान्थ्यो नि, त्यसरी कोर्दा हानेर चाहिँ यो पैसा निकाल्न लगाउँथे। जुन चाहिँ केशवराज श्रेष्ठ भन्ने हुनुहुन्थ्यो है, उहाँ हुनुहुन्थ्यो अध्यक्ष। अध्यक्ष ऋण दिने इच्छाराज तामाङ, लालकाजी गुरुङ। मैले ऋण दिएपछि म अफिसको अध्यक्ष भएपछि मैले ऋण उठाउनु पर्छ कि पर्दैन? मेरो चाहिँ सहकारी यता चाहिँ जनता के अरे पीडितहरूले चाहिँ जम्मा गरेको पैसाको चाहिँ जिम्मेवारी उहाँले लिएर बस्नुभएको छ। लाखौँ रुपियाँ तलब खानुहुन्छ उहाँ भने लाखौँ रुपियाँको गाडी चढेर चाहिँ हिँड्नुहुन्छ, सुविधा लिनुहुन्छ, अनेक हुन्छ। मैले ऋण दिन्छु मेरो कार्यालयमा, तर मैले ऋण उठाउने मैले चाहना राख्दिनँ भन्नुहुन्छ। फलानुले चाहिँ फला म चाहिँ स्ट्याचु अरे भने किन त्यो बेलामा हामीलाई खबर गर्न सक्नु भएन? त्यही बेलामा हामी आन्दोलन गर्थ्यौँ। आज लालकाजीजी उहाँले पनि ऋण दिनुभएको चाहिँ यहाँ छ 50%, उहाँले मेरो मित्रले पनि देखाइसक्नु भएको छ। 50% मात्र होइन, के 70 13 73.5% लोन उहाँको छ सिभिल समूह सिभिल महलको।
Audio Jungle.
समाजको आवाज.com।
होइन, म वास्तविकता के भन्छु भने आज म सिभिल सहकारीको विषयमा बोल्दैछु। म सिभिल सहकारीको पीडित पनि हुँ होइन। मेरो छ केही पैसा डुबेको छ, हामी चारजना परिवारकै सबै सम्पूर्ण मेरो 42 वर्ष काम गरेको पैसा डुबेको छ। मेरो 1 करोड गाएको होला आज। 1 करोड 42 वर्षदेखि मैले भाँडा माझिनँ कि कुचो लाइनँ कि टोयलेट सफा गरिनँ कि गरेर मैले चाहिँ 42 वर्षदेखि चाहिँ 42 वर्षसम्म मैले काम गरेँ। मेरो हातमा अझै पनि मरेर बाँचेको छु म। हेर्नुहोस्, डाक्टर रितेश थापाले मलाई औषध उपचार गर्नुभएको छ उहाँको चाहिँ उसमा मैले बस्नु दबाई खानुपर्ने अवस्था ल्याएँ मलाई भयो। किनभने यो डिप्रेसन मेरो डिप्रेसन यहाँ लाखौँ मान्छेहरू डिप्रेसन हुँदै कतिले त 18-19 त मृत्यु पनि गरिसके। कसको कारणले भयो यो? एउटा सहकारीको कारणले भयो भने अर्को सरकारको कारणले भयो यो।
सरकारले चाहिँ अनुगमन लाइसेन्स दिन्छ, इजाजत पत्र दिन्छ, तर खोल्न दियो, अनुगमन गरिदिँदैन, बुझ्नु भएन। त्यस कारणले गर्दाखेरि यहाँ 18-19 जना त हामी सिभिल पीडितकै चाहिँ बचतकर्ताको मरण भइसक्यो। यहाँ म पीडित हुँ, मेरो घरमा चुरोट बचाएको छैन, मेरो बच्चा पढाउन सकेको छैन मैले, मेरो औषधि उपचार गर्न सकेको छैन मैले, म डिप्रेसनको पेसेन्ट हुँ, देखाइदिएँ तपाईँलाई मैले। अब मलाई कति प्रश्न गर्नुहुन्छ यो? होइन, मलाई यो देशको सरकारले पुऱ्यायो, अनि त्यसपछि सिभिल सहकारीले पुऱ्यायो।
अब संसदीय समिति बन्यो होइन, तपाईँहरूको यी समस्याहरू त अब संसदीय समितिमा राखिन्छ होला, त्यहाँबाट हल हुन्छ होला नि त, आक्रोशमा आउँछ होला।
यसर आज 5 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो। चाह्यो भने त 5 मिनटमा यो समस्या समाधान हुन्छ, यो सरकारले चाह्यो भने, बुझ्नुभयो? 5 मिनटमा हुन्छ चाह्यो भने त। कोही जेलभित्र बसेर मोज, एकछिन, कोही जेलभित्र बसेर मोज गरिरहेछन्, कोही जेलभित्र बसेर मोज गरिरहेछन्, कोही जेल बाहिर बसेर हाम्रो पैसाले मोज गरिरहेछन्। यिनीहरूलाई किन समाएर कारवाही बटावर गर्न सक्दैन? किन राणा शासन जस्तो चाहिँ यिनीहरूले उ गर्न सक्दैन?
पछि गृहमन्त्रीले काम गरेर समाउने काम त गृहमन्त्रीको हो नि त।
गृहमन्त्रीको समाउने काम होइन, तपाईँहरूको समाउने काम। तपाईँहरूले चाहिँ देखाइदिनु पर्यो यो यसको यस्तो यस्तो गल्ती छ, अनि उहाँको काम हो दोस्रो स्टेपमा। मैले उहाँको सपोर्ट लिएर बोल्न चाहन्न, म बोलेको पनि छैन, म बोल्न पनि चाहन्न, किनभने यो केसमा उहाँ मुस्लिम पनि हुन्न। हेर्नुहोस्, 77 सालमा यो केस हाम्रो सिभिल सहकारीको,
तपाईँहरूले जतिखेर चाहिँ बचत गर्नुभयो नि, बचत बापतको चाहिँ ब्याज नपाउँदै गर्दा त्यतिखेर नै तपाईँहरूले अलिकति स्वयं भएर त्यो बचत गरेको पैसा उतिखेरै निकाल्नु पर्थ्यो नि, पहिले अलिकति सङ्केत त्यहाँनिर किन समस्या भयो?
हेर्नुहोस्, हामीले फिक्समा राखेको थियौँ, सुन्नुहोस्, फिक्समा राखेको थियौँ, किनभने गल्ती हाम्रो पनि छ, गल्ती हाम्रो पनि छ, हामी लोभमा फस्यौँ, गल्ती हाम्रो पनि छ, म स्वीकार्छु, मेरो पनि गल्ती छ, म स्वीकार्छु। तर मैले गल्ती गरेँ भन्नेमा त्यो सहकारीको इजाजत पत्र जुन खोल्न दिएको किन दियो सरकारले? किन तीन खम्बे नीति भनेको के हो? एउटा सहकारी होइन, त्यो सरकारले किन अनुगमन गर्न सकेन? आज लाखौँ लाखौँ सहकारी पीडितहरू किन ऊ चाहिँ त्यहाँ माइती घर मण्डलामा चाहिँ घाम यस्तो घाममा बसेर चाहिँ बस्नु परिरहेको छ? किन म यहाँ बोल्नु परिरहेको छ? सरकारले खुलेआम लुट्यो। 46 सालपछि कहाँ सरकार छ यहाँ? देख्नुभएको छ तपाईँले सरकार क्या न्याय पाउनु भएको छ तपाईँहरूले?
सरकारलाई के सन्देश छ त अन्त्यमा?
मेरो अन्त्यमा सन्देश भनेको चाहिँ के छ भने, हेर्नुहोस्, मेरो माग भनेको सम्पूर्ण हामी सिभिल पीडित लगायत सम्पूर्ण यो देशका चाहिँ हाम्रा चाहिँ जति पनि सहकारी पीडितहरू छन् यिनीहरूको आँसु सरकारले पुछिदिनु पर्यो। म सिभिल सहकारीको पीडित हुँ, हेर्नुहोस् है, हामीले आज 5 वर्ष 6 वर्ष भइसक्यो यो चाहिँ पैसा पाउँ पैसा पाउँ भन्दै हामी हिँडिरहेको। पाउन त हामीले मलाई यो मिति 77/10/28 पाउँथ्यो। एक त अहिले मेरो मित्रले पनि प्रश्न पाइसक्नु भयो, हामी पनि एक छैनौँ। त्यो बेला नै हामीले पैसा पाउन सक्ने सम्भावना थियो। मलाई समिति
त्यो ऋणको बारेमा नि कुरा गर्नु पऱ्यो, ऋण लिएको।
त्यो चाहिँ जसले जसले सहकारीबाट ऋण लग्यो। अनि अर्को कुरो, यहाँ अध्यक्ष बनाउँदा त्यो बेलाको जुन चाहिँ केशवराज श्रेष्ठ भन्ने हुनुहुन्थ्यो है, उहाँ हुनुहुन्थ्यो अध्यक्ष। अध्यक्ष ऋण लिने इच्छाराज तामाङ, लालकाजी गुरुङ। मैले ऋण लिएपछि म अफिसको अध्यक्ष भएपछि मैले ऋण उठाउनु पर्छ कि पर्दैन? मेरो चाहिँ सहकारी यता चाहिँ जनता के अरे पीडितहरूले चाहिँ जम्मा गरेको पैसाको चाहिँ जिम्मेवारी उहाँले लिएर बस्नुभएको छ। लाखौँ रुपियाँ तलब खानुहुन्छ उहाँ भने, लाखौँ रुपियाँको गाडी चढेर चाहिँ हिँड्नुहुन्छ, सुविधा लिनुहुन्छ, अनेक हुन्छ। मैले ऋण दिन्छु मेरो कार्यालयमा, तर मैले ऋण उठाउने मैले चाहना राख्दिनँ भन्नुहुन्छ। फलानुले चाहिँ फला म चाहिँ स्ट्याचु अरे भने किन त्यो बेलामा हामीले खबर गर्न सक्नु भएन? त्यही बेलामा हामी आन्दोलन गर्थ्यौँ। आज लालकाजीजी उहाँले पनि ऋण लिनुभएको चाहिँ यहाँ छ 50%, उहाँले मेरो मित्रले पनि देखाइसक्नु भएको छ। 50% मात्र होइन, के 70 13 73.5% लोन उहाँको छ सिभिल समूह सिभिल महलको। त्यो सल्युसन मैले भन्नु हुने भए त म तत्काल यिनीहरूलाई राणा शासनमा जसरी चाहिँ चन्द्र शमशेरले कोर्दा हान्थ्यो नि, त्यसरी कोर्दा हानेर चाहिँ पैसा निकाल्न लगाउँथेँ। मेरो अधिकार चल्ने भइदिएको भए, तर चल्दैन मेरो अधिकार यहाँ है, मेरो चल्दैन अधिकार। चल्छ कसको? जसको हातमा डन्डा छ उसको चल्ला, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि हामीलाई भित्र बस्ने मान्छेहरूले पनि मारे, बाहिर बस्ने मान्छेहरूले पनि हाम्रो पैसाले मोज गरे। त्यसकारण म सम्पूर्ण पत्रकार महोदयहरूलाई विनम्र मेरो अनुरोध के छ भने हाम्रो समस्यामा खिल्ली नउडाइदिनुहोस्, नहाँसिदिनुहोस् है। यिनीहरूलाई मुक्ति कहिले पनि नहोस्, यिनीहरूलाई कहिले पनि चाहिँ भलो पनि नहोस्। यिनीहरूले जसरी मेरो चाहिँ मलाई रुवाएका छन्, मेरो 10 सन्तानलाई, यिनीहरूको 10 सन्तानसम्म पनि यिनीहरूको चाहिँ भलो नहोस्, म यही भन्न चाहन्छु। त यिनीहरूलाई चाहिँ
यसरी बोलिहाल्नुभयो, तपाईँको कति थियो निक्षेपमा पैसा?
मेरो 1 करोड तन्जुन छ, मेरो 42 वर्षको मेरो मेहनत, मैले भाँडा माझिनँ कि मैले भनिहालेँ, मैले कुचो लगाइनँ कि मैले अफिसमा टोयलेट सफा गरिनँ कि मैले कसरी कमाएँ, कसरी घाम भनिनँ, रात भनिनँ, दिन भनिनँ, त्यसरी कमाएर जम्मा गरेको पैसाहरू मैले आज गुमाउनु पऱ्यो।
1 करोड चाहनुहुन्थ्यो।
मलाई अहिले बुढेसकालमा मेरो छोरा पाउन सकिनँ, मेरो छोरा आज आउन सकेन। अहिले भर्खर हाम्रो ऋषिजीसँग चाहिँ भेटघाट गराएँ मैले, के ऊ ए लेभल अहिले एसएससी दिएर बसेको छ, ऊ ए लेभलमा पढ्छु भन्दाखेरि मैले पढ्न सकिनँ भने म त हेर्नुहोस् अरू 14-15 जनाले त देह त्याग गरेको म औषधि खाएर बाँचिरहेको छु अहिले, मलाई बचाइराख्नु भएको छ डाक्टर साहबहरूले।
होइन, अलिकति राम्रो बैङ्कमा क वर्ग ख वर्गको बैङ्कमा राख्नु पर्ने, सहकारीमा चाहिँ राख्नुभयो त्यति बेला।
यो चाहिँ कस्तो भयो भने तपाईँको लोभले लालच, लोभको लालचमा म पनि फसेँ। तर यो चाहिँ जुन उपियाँ उडुसहरूलाई जुन चाहिँ सिभिल के अरे यो सहकारी खोल्न दियो नि, यो अनुगमन चाहिँ नगर्ने, खोल्न चाहिँ दिने, लुटेर चाहिँ खाऊ जनताको पैसा, तर हामीलाई पनि बाँडेर खुवाऊ भन्ने चाहिँ नीति यो नेताहरूको भयो के मुख्य कुरो। खोल तिमी सहकारी जनताको पैसा लुट, त्यस लुटेको मध्ये हामीलाई पनि केही देऊ भनेर यसरी खाए।
त्यसरी बुझ्नुभयो तपाईँले?
मैले यसरी बुझेको छु। म सम्पूर्ण म अन्तिममा म के भन्छु, यो हाम्रो अहिले पनि सर्वोच्चमा केस छ भोलि सिभिल महलको होइन, त्यो केसको विषयमा पनि हाम्रो पक्षमा आइदियोस्। सम्मानित यही सम्मानित
सिभिल चाहिँ कति ऋण छ, कति सेयर छ, के छ त्यहाँ? भाडा पनि राम्रै उठ्दो रहेछ, के छ त्यहाँ यो सिभिल महलको विषय साथीहरूले?
कुनमा सिभिल महलमा महिनाको अन्दाजी 1 करोड रुपियाँ भाडा उठ्छ, 1 करोड अन्दाजी होइन। यो पैसा भनेको यी बुढी आमाहरूको, हेर्नुहोस् 79 वर्षका बुढी आमाहरूका हुन् है। बोल्नुहुन्छ, उहाँको पालिरहेको छु, उहाँलाई मैले बोल्नको लागि नाम पनि लेखाएको छु होइन। त्यसले गर्दाखेरि म अहिले पनि भन्छु, दोषी कोही उम्काइदिनुहोस् तपाईँहरूले है, तपाईँहरूको ठुलो हात छ, दोषी कोही उम्काइदिनुहोस्। हामी सहकारी सम्पूर्ण यो देशका हजुर
गृहमन्त्रीको हात छ, गृहमन्त्रीको बारेमा तपाईँ नबोल्ने?
गृहमन्त्रीको बारेमा कुनै दिन तपाईँले बोलाउनु भयो भने फेरि बोल्छु गृहमन्त्रीको पालिमा। अहिले त रियाक्सन त हेरौँ, एक्सन उहाँको के आउँछ, अब रियाक्सन त हजुर
3 महिनासम्म, 3 महिनासम्म एक्सन देख्नु भएन?
3 महिना, अब त 3 महिना त टाइम ल्याएको छ नि त सहकारी त्यो के अरे संयन्त्रले, त्यसपछि बोलाउनुहोस् म बोल्छु।
अनि म पनि सहकारीको पीडित हुँ। 15 वर्ष 15%को लोभले हामीहरू यो आज लालचमा पस्यौँ। मैले 75 सालमा फिक्स डिपोजिटमा मेरो छोराको नामबाट नातिको लागि मैले पैसा डिपोजिट गरेको 78 साल 3 वर्षको लागि मैले राखेको थिएँ। 3 वर्ष पर्खेँ, पर्खिँदा पर्खिँदै 78 सालमा यो झन्झट सुरु भयो, यिनीहरू बेइमान ठगी भइसकेछ। त्यसपछि मैले अदालतको बल्ल सोधखोज गर्दा मलाई थाहा थिएन, म शिक्षित हो, म पढे लेखेको मान्छे हो, म रिटायर्ड भएर म बसेको। तर पैसा जब यो गोलमाल भयो भनेर मुद्दा मुकदमा भनेपछि म पनि भागदौड गरेर सोद्धा खोद्धा गरेर मैले जाहेरी दिएँ। तर अहिलेसम्म आज 2 वर्ष 3 वर्ष भयो, पुस 9 गते 2 वर्ष पुगेर पनि अब अर्को पुस आउन लागिसक्यो। अहिलेसम्म हाम्रो छिन्नफानो भएको छैन। हामीलाई हरेक 2 दिन 3 दिनमा मैले अदालत धाइरहेको छु। जिल्ला अदालत धाएँ कैयौँ पटक, सुनवाई भएन। त्यहाँबाट फेरि विशेष अदालत पठाएँ, त्यहाँ गएँ। म 79 वर्षको उमेरको बुढी आमा हो। अनि विशेष अदालतबाट पनि कैयौँ पटक धाएर पनि फेरि अहिले उच्च अदालतमा हामीलाई 2 दिन 3 दिन 1 दिन 2 दिन, अस्ति हिजो पनि गयौँ, अब आज छोडेर फेरि भोलि बोलाएको छ। 4 पटक त लगालग अहिले यही हप्ताभरि हामीलाई बोलाइएको छ। हाम्रो वकिलहरूलाई बोल्न दिँदैन। धेरै कुराहरू त हाम्रो पूर्व वक्ताहरूले भनिसक्नुभयो। लिगल पोइन्ट र धेरै झमेलाहरूको कुरा त्यो लाल काजी होइन लाल पाजी र त्यो लाल कुकुर र भोटे कुकुरको दुईटाको झगडामा हामी 1500 भन्दा बढी पीडितहरू हामी पऱ्यौँ है।
2600।
1500को भने सुन्छु, अझ त्योभन्दा नि बढी छ। मैले त अझ ढिलो ढिलो थाहा पाएर दौडिँदा दौडिँदा सिआइबीमा दिएँ, सिआइबीले फेरि अब अदालतबाट दिएँ भन्यो, अदालत अर्को अदालत अर्को अदालत, 3टा अदालत मैले यो उमेरमा चार्नु पर्यो। मेरो उमेर भगवान्को भक्ति गर्ने ध्यान गर्ने हो। मैले अदालत धाउने र यो ठगहरूको, यो दुईटा सुपर ठग, ठग पनि होइन सुपर ठग हगि, यो आवाज तपाईँहरूले पुर्याइदिनु होला। म त गृहमन्त्रीजीको पनि फ्यान हो एक किसिमले। युवा पीडितहरू आउन् भने यो देशमा साह्रै भ्रष्ट भ्रष्ट सेकेन्ड डेट्रोइट भनेको सुनेको थिएँ, साँच्चीकै यो फर्स्ट डेट्रोइट हुन लागिसक्यो हो। यो ठगहरूको बुद्धको भगवानको देश, शान्तिको देश होइन, यो ठगहरूको देश भयो। यसमा 90% ठगै ठग भरिएको छ, हरेक पगमा ठग छ हामीलाई। अनि 10% मात्र यहाँ इमान्दार तपाईँहरू जस्तो या अरू यस्ताहरू हुनुहुन्छ जो कि पीडित हुनुहुन्छ, जो गुम्सिएर बसिनु भएको छ। अब यो पैसाले गर्दाखेरि हेर्नु, हामीलाई भित्र कतिचोटि बोलाउँछ, पेशीमा बोलायो, भित्र कोही भित्र कोही बाहिर, 10 जना भित्र अरू बाहिर बोलाउने अनि उनीहरूलाई गर्ने इन्सल्ट। हिजो पनि इन्सल्ट भयो, हाम्रै बहिनी म्याडम इन्दिरा म्याडमलाई पस्न दिएन, अरू पनि बहिनीहरू थुप्रै थियो पस्न, मलाई चाहिँ सिनियर सिटिजन भनेर बल्ल बल्ल त्यही पनि क्याचेस गर्दै थियो। अब पस्न बोलाउने पस्न नदिने, यो कहाँको मानव अधिकार हो? हाम्रो मानव अधिकार पनि छैन, हामीलाई न्याय पनि छैन, न्याय मरेको छैन भन्छ, खै न्याय यहाँ?
हामी सिभिल सहकारी बचतकर्तामा केन्द्रित पीडित बचतकर्ताहरू हुन्। नम्बर 1, हामीले झन्डै झन्डै 2064-65देखि नै केही रकमहरू आफ्नो बचत डिपोजिट गर्दै आइराखेको थिएँ। हेर्नुहोस् है, एउटा विश्वास छ, राम्रो छ, सांसद, धेरै सम्पत्ति भएको मान्छे व्यक्ति, सबै कुरामा हामीले इभ्यालुएसन गरेर चाहिँ हाम्रोमा गर्दाखेरि ए यो मान्छेले गर्छ, हाम्रो पैसा खाँदैन भनेर डिपोजिट गरेर गर्दै गर्थेँ। कहिले ब्याज पनि लिएँ, कहिले त्यो ब्याज पनि थपेर रिन्यू गरेँ है। यस्तैमा यता हुँदाखेरि झन्डै झन्डै हाम्रो पीडित बचतकर्ता लगभग 2000को हाराहारीमा छ होइन। त्यो बचत 2000 भनेको उसको परिवारले ल्यायो भने 10-12 हजार हुन्छ होइन त, 2000 त जना भयो है, त्यसले परिवारमा गर्नु भने 10-12 हजार जना हुन्छ है। अब हो उहाँले के हाम्रो देशमा केही चाहिँ विपत्तिहरू आइपर्यो, 2072 सालको फिजाल आयो, त्यसपछि कोभिड 2019 आयो, हो समस्या परेको हो, मान्छेले व्यापार, हाम्रो पनि सानोतिनो व्यापारी हो, हामीलाई पनि समस्या परेको हो। हेर्नुहोस्, त्यसमा हामी नाइ भन्न सक्दैन, तर हामीले यो सबै चिज विचार गरेर उहाँलाई पटक पटक ए बाबा तपाईँलाई पनि गाह्रो भएको हामी मान्छु है, कमसेकम 10%बाट सुरु गर्नुहोस्, टोटल हाम्रो पैसामा दिँदै गर्नुहोस्, 10%, 5%, 15% होइन भन्दाखेरि उहाँले आफ्नो दमले दिनु सक्नु भएन। हेर्नुहोस्, त्यो दिनु सक्नु भएन। त्यसमा के भयो त भन्दाखेरि मान्छेहरू आज 10 जना भिड जम्मा भयो उहाँको अफिसमा, भोलि 20, 40, 50, 60, 70, 80मा टन्ना टन मान्छे झन्डै जम्मा भयो होइन। अब यो केस हुँदै गयो त उहाँले एक किसिमको डम्मले उहाँले अलिकति अब यो के भनौँ, यो कालो कोठेहरू, अब सरी कोही हुनुहुन्छ भने माफ गर्नुहोस्, सबै कालो कोठे एउटै हुँदैनन् है, हाम्रो हातमा जुन 5 आउनु छ नि त्यसरी फरक हुन्छन्। उहाँहरूको ज्ञान धेरै चाहिँ बढी भयो उहाँलाई। हेर्नुहोस् है, उहाँले पैसा दिने नदिने नियतले विभिन्न कानुनी उपचारहरू तयार गरेर उहाँ ठक्क बसिराख्नु भयो, बुझ्नु भएन। हामी पैसा माया कसम गरेपछि भोलि के गर्न म यो कानुन अब एप्लाई गर्छु भनेर उहाँले आफ्नो सँगै बसिरहेको श्रीमतीलाई पनि डाइभोर्स गर्नुभयो, आफ्नो भएको सम्पत्ति सबै बाहिर राख्नुभयो है, उहाँको नाममा छैन होइन। बिहा नभएको छोरोले अंश गरिदियो, हेर्नुहोस् होइन, सबै दिएर उहाँको नाममा 4-5 आना जग्गा मात्र राखेर अरबौँको सम्पत्ति कहाँ गयो कहाँ गयो छैन है। हेर्नुहोस्, तर अत्याचार अन्याय भनेको त जसो एक दिन एक दिन त खोल्छ, तपाईँको 2-4 दिन तलमाथि मात्र हो त्यो। हेर्नुहोस् है, कहिले पाप गर्छ पाप धुरीबाट कराउँछ भन्छ हाम्रो उखान छ, त्यस्तै उहाँलाई भयो। हेर्नुहोस् है, यो विषयमा हामी आफ्नै साथीभाइहरू पनि धेरै मिलाउन कोसिस गरेँ र हामी पीडित बचतकर्ताहरू पनि एउटै स्वर हुन सकेन, दुःख लाग्दो कुरो सबभन्दा। हेर्नुहोस् है, पीडित बचतका जुन 2000 जना छ, हामी एउटै भएर एउटै स्वर भएर जान सकेन। हेर्नुहोस् है, विभिन्न मान्छेको विभिन्न बचतकर्ताहरू विभिन्न आफ्नो आफ्नो एङ्गलमा आउनुभयो है। त्यसको फलस्वरूप हामी केही कमजोरी भए, हामीले जुन युनाइटेड भएर एउटा शक्तिशाली मान्छेसँग झगडा गर्नुपर्ने थियो, हामी मिल्न नसकेको कारण चाहिँ त्यो शक्तिशालीसँग हामी झगडा गर्न केही सकेनौँ। तर तैपनि हामी कानुनी उपचार त खोज्दै थिए, जाँदै थिए। हेर्नुहोस् है, तर एक दिन ठ्याक्क उहाँलाई पक्राउ पुलिस जारी भयो, पक्राउ गर्यो। हेर्नुहोस् है, त्यसपछि हाम्रो अब के त बार्गेनिङ सुरु भयो, तपाईँ हाम्रो पैसा तिर्नुहोस् होइन, तपाईँ हाम्रो पैसा तिर्नुहोस्, हामी यो मुद्दा सुद्धा लड्दैन, मुद्दा हामी फिर्ता लिन्छौँ, सक्यो, तपाईँ हामीले दिएको पैसा तपाईँसँग सम्झिन्छ, त्यो पैसा दिनुहोस्। र म एउटा यहाँहरूलाई एउटा के जानकारी गराउन चाहन्छु भने आजसम्म यदि 200वटा बचत कर्ताहरू छन्, सरी बचत संस्थाहरू छन् भने 200वटामा सबभन्दा नम्बर 1 क्यापेबल पैसा तिर्न सक्ने र राम्रो सिभिल सहकारी हो, म यो पनि भन्छु। हेर्नुहोस्, किनभने आजसम्म जति पनि मान्छेहरू समायो सिभिल सरी सहकारी बचत कर्ताहरूको, कोही मान्छे सहकारी सबै भागाभाग छन्, कोही राम्रोसँग समाउनु सकेको छैन है। कसैले दुई चारजनाले समायो, उनीहरूको सम्पत्ति देखिराखेको छैनन्। हेर्नुहोस्, मान्छे समायो, सम्पत्ति छैन, अब के गर्ने? मान्छे मात्रै समाएर हुन्छ सम्झ। तर हाम्रो सिभिल सहकारी मान्छे पनि समाएको छ, तिर्न सक्ने दायित्व जति छ त्योभन्दा बढी पैसा उहाँले देखाइराख्नु भएको छ। हेर्नुहोस्, हाम्रो प्लस पोइन्ट भनेको यही नै हो। किन हामीलाई मिले खण्डमा उहाँसँग नेगोसिएट गर्नेमा हाम्रो पैसा मजाले फिर्ता लिन सक्छौँ, केही गाह्रो छैन हामीलाई। हेर्नुहोस् है, अब यो चिजको लागि हामी अहिले निरन्तर कोसिस गरेको छु। र उहाँको पनि हाम्रो इच्छाराज तामाङजी पनि ठिक छ, मैले जे जति पहिला गरेँ, मैले केही गल्ती गरेँ होला, यो मैले सजाय अहिले भोगिरहेको छु। किनभने 3 वर्ष हुन आयो, उहाँले ठुनिराखेको, उहाँको मिसेसले पनि ठुनिराखेको छ। अब म बचतकर्ताहरूको पैसा तिर्न तयार छु, तपाईँहरू यो पैसा तिर्न कसरी हो चाँडो मेल मिलाउनुहोस्, के हिसाबले गर्दाखेरि मैले गर्दाखेरि तपाईँहरू पैसा फिर्ता पाउनुहुन्छ ल तपाईँहरू मिलाउनुहोस् भनेर उहाँले हामी माथि नै एउटा बल फ्याँक्नु हो। हेर्नुहोस् कोर्टमा है पैसा दिने हामी, ल ठिक छ, तपाईँ चाहिँ अब यसरी चाहिँ पैसा तिर्नुहुन्छ, हामीले सम्पत्ति देखाउनुहुन्छ, त्यसो भए हामी तपाईँसँग मेलमिलाप गरेर हामी तपाईँसँग पैसा लिन्छु भनेर आए। हामी साथीभाइ बचतकर्ताहरूमा सबै साथीभाइहरूले यसको प्रमुख यो मेलमिलाप गर्नुपर्छ। हामी अब झगडा गरेर किन कोच गर्दा त तपाईँको अदालत त आज तपाईँको 3 वर्ष हुन आयो, जिल्ला अदालतले मुद्दा थुन्चिएको मात्र छ, मेन मुद्दै बस गएको छैन भने त यो त 15-20 वर्ष लाग्ने भयो। हेर्नुहोस्, किनभने जिल्ला भयो, जिल्लाबाट उच्च आउँछ, उच्चबाट सर्वोच्च आउँछ। हेर्नुहोस् है त, 15-20 वर्ष लाग्छ, सबैले थाहा भएको कुरा हो। र तत्काल हामीले यो पैसा पाउने अहिले अवस्थामा अदालती केसबाट चाहिँ अलिक छैन। त्यस कारण हामी ठिक छ, उहाँले पनि दिन्छु भन्नु भइसक्यो होइन। अब हामी पनि नि, हामी किन अब कोर्टको चाहिँ अदालतमा लडेर उसो गरेन, हाम्रो पैसा फिर्ता ब्याज समेत आयो भने हामीलाई भइहाल्यो नि। बाँकी उहाँ या हाम्रो पैसा निस्केपछि उहाँ या उहाँसँग जतिसुकै पैसा बाँकी होस् त्यो हामी सरोकार नगरौँ। हाम्रो मुख्य कुरा भनेको हाम्रो आजसम्मको डिपोजिट गरेको ब्याजसहित पैसा पाऊँ भन्ने कुरा भयो। हेर्नुहोस् है, यसमा हामी अब लागिराखेको छु होइन, अब हामी चाहिँ छैन। र यही बिचमा जिल्ला अदालतले उहाँलाई माग्यो, तपाईँको के छ धारणा, तपाईँ पैसा तिर्नुहुन्छ न, यदि पैसा तिर्ने हो भने 2 महिनाभित्र प्लान, त्यो प्लान के 9 महिनाभित्र तपाईँले पैसा तिर्ने प्लान दिनुहोस्, तपाईँले 9 महिनाभित्र सम्पूर्ण पीडित बचतकर्ताहरूको पैसा कसरी तिर्न सक्नुहुन्छ ल भन्नुहोस् भनेर जिल्ला अदालतले सोध्यो। हेर्नुहोस् है, सोद्धाखेरि उहाँले प्लान दियो बकाइदा, ठिक छ, म यो केही चिज चाहिँ म स्वीकार्छु, यो पैसा बचतकर्तालाई म तिर्छु, यसरी 9 महिनाको तिर्छु भनेर जिल्ला अदालतमा उहाँले भएको जे जति सम्पत्ति छ देखाइदिनु भएको छ। तर यहाँ बिचमा के छ भने यो देशको कानुन त हो, के हो आजसम्म पनि जिल्ला अदालतमा पेस गरेको उहाँले यो पैसा के भयो के भएन या प्रक्रिया पुगेन कि या कुनै कुरा मिलेन कि भनेर आजसम्म एक सुनाइ गरेको छैन। हेर्नुहोस्, जब उहाँले जिल्ला अदालतमा म तिर्छु भनेर सम्पत्ति देखाएर निस्केपछि यदि नपुग कुनै चिज नमिले प्रक्रिया नभए त सोध्नुपर्छ नि सरकारले, जिल्ला अदालत सोध्नु परेन, तपाईँको यो चिज पुगेन ल तपाईँ यो थप्नुहोस् पैसालाई भनेर बोल्नुपर्ने थियो। अह के सुनाइ छैन, हेर्नुहोस् कुनै केही सुनाइ छैन भनेर यहाँ एउटा के सरकारले पनि हामीले यसरी साथ दिएको देखिरहेको छैन। हेर्नुहोस् है, तैपनि हामी ठिक छ उहाँसँग बचतकर्ता के सीमित गएर उहाँसँग कुरा गरेर ल ठिक छ, अब यो एक अवस्थामा छ। दोस्रो कुरा के छ भने सर्वोच्च अदालतबाट परमादेश जारी भएको छ, कोही पनि बचतकर्ताहरू यदि मिलेर पैसा लिन्छन् चाहे खण्डमा तपाईँहरू पाउनुहुन्छ, अदालतको फैसला केही पर्खिराख्नु पर्दैन, तपाईँहरू आफै मिलेर साधारण सभा गरेर पैसा पाउन सक्नुहुन्छ भनेर सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। त्यो कपी पनि ल्याएको छ, हेर्नुहोस्, त्यसलाई केही छैन। त्यहाँदेखि हामीले त्यो टेकेर जान खोजे, त्यो टेकेर जान खोज्दाखेरि यहाँ एउटा अझ दुःख लाग्दो कुरा के देखियो भने
छैन, के एजेन्डा के अहिलेको तपाईँहरूको माग के हो?
अब अहिलेको हाम्रो माग भनेको हाम्रो जम्मा उहाँहरूले हामीले मेन पोइन्ट तिनवटा स्पोर्ट गरेको छु भन्नुहोस् है, पैसा पाउने आधार है, त्यो चिज नेपाल सरकारले विचार गरेर हाम्रो साथमा दियो भने त्यो चिज हामी मिलापत्र गरेर त्यो पछि पैसा पाउन सक्छौँ। त्यो चिज के के हो भने उहाँहरूको अफिस राखेको सोल्टी मोडको हेड अफिस जग्गा नम्बर 1, नम्बर 2 सिटिसी मल सुनारा त्यो नगरपालिकासँगै, नम्बर 3 सिभिल मल सिभिल महलमा हाम्रो क्लियरली सिभिल सहकारीको 50% छ भनेर रजिस्ट्रारले, कम्पनी कार्यालय रजिस्ट्रारले सिग्नेचर गरेर प्रमाणपत्र दिएको छ। आज त्यही कुरा पनि अहिले उच्च अदालतमा बहस भइराखेको छ। अब त्यसमा के छ भने तिनजना, हजुर लालकाजी म भन्नेछु, अब यो अरूबाट छ गुरुङ है, लालकाजी गुरुङ हो, उहाँले के भनेको छ होइन कागज गरेको हो 50-50% भनेर होइन, तर उहाँले पैसा डिपोजिट एक पैसा पनि गरेको छैन भन्नु त।
त्यसको विपक्षमा को छ त? विपक्षमा को छ? लालकाजी, उहाँको बारेमा भन्नुहोस्।
यो त कसो हो भने बच्चालाई लालिपप खाएको जस्तो भयो। जब तपाईँले घर चाहिँ लाल पूर्जा कसैले घर जग्गा बेच्न जानुहुन्छ भने चारखाल अड्डामा मालपोतमा तपाईँले सोध्नुहुन्छ, के सोध्नुहुन्छ? तपाईँहरूको पैसा कारोबार भयो, मिल्यो हो, सिग्नेचर गरौँ भनेर हाकिमले सोध्छ। हेर्नुहोस् तपाईँले हो हाम्रो कारोबार मिल्यो होइन, पैसा पाएँ भनेपछि हाकिमले सिग्नेचर गर्छ। हेर्नुहोस् है, यो पनि यस्तै हो है। कम्पनी रजिस्ट्रार कार्यालयले बकाइदा प्रमाणपत्र दिएको छ दुवैजना नाममा, तिम्रो नाममा सिभिल सहकारीको नाममा 50%, यतापट्टि लालकाजी र उहाँको विशेष बिना गुरुको नाममा 50% भनेर बकाइदा प्रमाणपत्र दिएको छ। र अझ यो पनि लेखेको छ कि तपाईँको यो प्रमाणपत्रमा तपाईँहरूको कुनै पैसा लेनदेन बाँकी छ भनेर पनि सोधेको छ। हेर्नुहोस् है, यसमा कम्पनी रजिस्ट्रारले सिग्नेचर गरेको छ, छाप छ। यहाँ के भनेको छ कि के के भुक्तानी हुन बाँकी रु के छ भनेर दुवै पक्षलाई सोधेको छ, सहकारीलाई पनि सिभिल महललाई पनि लालकाजी गुरुङलाई पनि। हेर्नुहोस् है, दुवैजनाले छैन भनेर चाहिँ सिग्नेचर गरेछ, छाप हानेछ र यो प्रमाणित कम्पनी रजिस्ट्रार कार्यालय पनि गरेछ। हामी त धेरै कानुन जानेन, हामी त कसो भने उसले यो दिएपछि जस्तो हामी जग्गा किन जाँदाखेरि मालपोत हाकिमलाई तपाईँको नाममा जग्गा आयो ल भनेर सिग्नेचर सक्यो भने जग्गा सिग्नेचर दिएपछि हामी त्यही ठान्छौँ होइन, भन्नुहोस् त, कुरा यही त हो नि होइन, भन्नुहोस्।
अलिक छोटो गरेर भन्नुहोस् है।
अरू त जानेन हामी। हेर्नुहोस् है, आज यसमा के के भन्नु उहाँ भन्नुहुन्छ भने कहाँ सम्झाइ भएको सबै हो, दिने भनेको नि हो, तर उहाँले काज गरेर पैसा दिएन भन्छ। यस्तो हुन्छ के? पैसा नदिकन उहाँले सिग्नेचर गर्छ? किन सिग्नेचर गरेको? मैले पैसा बाँकी छैन, यो 50-50% हो भनेर के सिग्नेचर गरेको? उहाँ लालपान खुवाएर गरेको हो, बच्चाले फकाएर? त्यो त होइन। हेर्नुहोस् है, यही विषयमा म्याम के छ र हाम्रो पैसा भने मेन आधार भनेको यो सिभिल महलको 50% हो, किन यही एउटा हो। ब्याङ्कमा पनि कुनै ऋण छैन, कसै दाबी पनि छैन। यो आयो भने यदि माग पनि हाम्रो यही हो, हेर्नुहोस् हाम्रोमै छ, यो आयो भने हाम्रो बचतकर्ताहरूको 2000 जनाको 50% सिधा आयो है। त्यस कारण यही चिजलाई एउटा हाइलाइट गर्छु भनेर आएको हो। म छोटो अरू एक मिनट बोल्न दिन्छु है, बाई the way एक मिनटमा भने नि, एक मिनटमा अर्को बोल्छु, सानो एक मिनटमा बढी बोल्दैन है। अब के भयो भने हामीले सिभिल सहकारी अब साधारण सभा गरेर हामी मिलेर पैसा लिन्छु भनेर हामी प्रदेश सरकार हेटौँडा महाशाखामा गएँ, सहकारी विभागमा, त्यहाँ गएर त्यहाँबाट स्वीकृति ल्याएँ। हेर्नुहोस् है, साधारण सभा गर्नु भनेर स्वीकृति ल्याएँ प्रदेश सरकार हेटौँडा महाशाखाबाट है, त्यहाँबाट चिठी ल्याएँ र हामीले ल अब साधारण सभा गर्ने भदौ 31 गर्ने भनेर 35 दिन सूचना गोठापत्र निकालेर हामी सबै तयारी गरेँ। हेर्नुहोस्, त्यस बेला त्यहाँको रजिस्ट्रार रोहित पोखरेल भन्ने थियो सहकारी विभागको, हेर्नुहोस् है, उहाँले ल गर्नुहोस् है भनेर सिग्नेचर गरेर हामी दियो। ल अब त्यही चिजलाई टोकेर हामी चाहिँ सहकारी गर्छु भनेर गएँ है। त्यसपछि के हामी गर्दा गर्दा हामी भदौ 31 गते टोकेको थिएँ, भदौ 25 गते फेरि उहाँ पनि सिग्नेचर गए, तपाईँहरू चाहिँ नगर्नुहोस्, साधारण सभा नगर्नुहोस्, समस्याग्रस्त घोषणा गरे भन्छ। के यो अन्याय भएन? उहाँले नै चिठी चाहिँ हामीले दिने, सहकारी चाहिँ तपाईँ साधारण सभा गर्नुहोस् भनेर, अब बिना कारण साधारण सभा गर्ने 5 दिन अगाडि नगर्नुहोस् भनेर फेरि चिठी दिनु मिल्छ? यो त तपाईँ एउटा देशमा दुईवटा सरकार भएपछि देखेन, एउटै हाकिमले एउटै विभागले उसैकै सिग्नेचरले पहिला गर्नु भनेर दिने, हेर्नुहोस्, पछि नगर्नु भनेर उहाँले नै सिग्नेचर गरिदिनु मिल्छ? ल बुझ्नुहोस् त। भन्दाखेरि यो देशमा के देश एउटा सरकार त विभिन्न भए जस्तो देखियो त। अब कमसेकम अरूले दिए पनि हुन्थेन, उहाँकै सिग्नेचरले गर भन्यो भने उहाँ होइन, अहिले रोक्नु समस्याग्रस्त गर्नु भने पनि उहाँले त्यो भन्न मिल्छ? यसले हामीलाई अझ थप पीडा भयो हामीलाई। हेर्नुहोस् है, यति नै हो है, मेन कुरा यही हो। र लास्टमा हाम्रो चाहिँ के कुरा भने सिभिल सरकार जुन छ, हामीले काज हामीले अब हाम्रो ज्ञान गुण जहाँसम्म हाम्रो नलेज भएकै अनुसार हाम्रो 50-50%मा चिठी यही भन्छ। अब बाँकी कागज त के के भन्छ, अब के हुन्छ होइन। त्यस फेरि एकछिन यहाँहरूले हामीलाई दुई चार शब्द हाम्रो चाहिँ बोल्न दिएकोमा धेरै धेरै धन्यवाद।
समाजको आवाज.com।